तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च। भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र आगामी आउने भिडियोहरूका लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ।
18 पुराणका रचयिता, महाभारत जस्तो सबैभन्दा ठुलो ग्रन्थको रचयिता, साथै एक वेदलाई नै विभाजन गरेर चार वेद जसले बनायो, यस्ता वेद व्यासजी या त पाराशर या त कृष्ण द्वैपायन भनेर पनि हामी चिन्दछौँ मित्रवर्ग। तर हामी बहुत कमलाई थाहा हुन सक्छ कि व्यासजीको जन्म कसरी भएको थियो भन्ने कुरामा हामी अलमल्ली नै रहन्छौँ। आज त्यही अलमलको गाँठो खोल्नका निमित्त म पण्डित मोहन आनन्द घिमिरे हजुरहरू सामु उपस्थित भएको छु। नमस्कार मित्रवर्ग, आउनुहोस् देवी भागवतको प्रसङ्गलाई म हजुरहरू सामु राख्दैछु। एकजना राजा हुनुहुन्थ्यो जसको नाम उपरिचर थियो र रानी वसुकी, अत्यन्त शक्तिशाली राजा। एक दिन शिकार खेल्नलाई जङ्गलमा जाँदै गर्दा उहाँको वीर्य स्खलित भएर एउटा पातमा झर्यो र पातमा झरेको वीर्यलाई राजाले सोचे रानी समक्ष पुर्याउन पाए हुन्थ्यो भनेर र आफ्नो स्वदेशको एउटा पालेर राखेको चिललाई बोलाए र त्यो वीर्य रानी भए ठाउँ पुर्याउनका लागि आग्रह गरे। यो कुनै आश्चर्य कुरो होइन मित्रवर्ग, किन भन्दा चीनमा आज पनि परेवालाई चिठी आदान प्रदान गर्नका निमित्त प्रयोग गरिन्छ। यो त उतिखेर महाभारतकालीन कुरो हो जतिखेर पशुपक्षीद्वारा चिठी आदान प्रदान गरिन्थ्यो। राजाले पनि पातमा झरेको वीर्यलाई रानी समक्ष पुर्याउनका लागि चिललाई आदेश दिए। चिलले पनि त्यो पातलाई लिएर उड्दै जाँदै थियो, तर यमुना नदी माथि पुगेपछि अर्को चिलसँग यसको युद्ध भयो र झप्टाझप्टीमा त्यो पात यमुना नदीमा झर्यो। यमुना नदीमा झरेपछि त्यहाँ एउटी माछी थिई, त्यो माछीले त्यो पातलाई निली र त्यही माछीको गर्भमा त्यो वीर्य स्थापित भयो र त्यही गर्भमा त्यो वीर्य दिनानुदिन बढ्दै पनि गयो, वृद्धि हुँदै पनि गयो। केही समय पश्चात एउटा माझीले जाल हान्दाखेरि यमुना नदीमा त्यो माछो पनि बाहिर निस्क्यो, अत्यन्त ठुलो माछो। त्यो पनि एउटी अप्सरा थिई, श्राप परेका कारण त्यहाँ बसेकी थिई। यत्रो ठुलो माछो आश्चर्य लागेर त्यसलाई चिर्दाखेरि त्यो माछाको पेटभित्र एउटा पुरुष र एउटा नारी, दुईजना बालक बालिका, छोराछोरी दुईजना बसिरहेको अवस्थामा पाइयो। माझीले आश्चर्य मानेर त्यो माछो राजाकामा लगे। राजाकामा लाँदाखेरि त्यस माछोबाट निस्केको पुत्रलाई, छोरोलाई राजा आफैले राखे र छोरीको पालना गर्नु भनेर माझीलाई नै दिए। त्यो छोरीको नाम थियो सत्यवती, तर माछोबाट जन्म भएका कारणले गर्दाखेरि तिनको शरीरबाट अत्यन्त माछाको जस्तो दुर्गन्ध आउँथ्यो मित्रवर्ग, र यो दुर्गन्धले गर्दा उनलाई अत्यन्त चिन्तित पनि थिइन्, दुखी पनि थिइन्, मनुष्य शरीरबाट माछाको जस्तो दुर्गन्ध आउँदा। माझीकै घरमा बसिन्, पाले माझीले बुवा समान पिता समान गरेर पाले। दिनानुदिन यी सत्यवती या त मत्स्यगन्धा यिनको नाम रह्यो, माछा जस्तो गनाएका कारण यी दिनानुदिन बढ्दै गइन्। एक दिनको कुरो मित्रवर्ग, पराशर नाम गरेका अत्यन्त तपस्वी ऋषि हुनुहुन्थ्यो। उहाँ त्यसै मार्ग गरेर आउँदै हुनुहुन्थ्यो र जमुना तरेर पारी जानुपर्ने भयो। यी सत्यवती नाउ खियाएर आउने बटुवाहरूलाई नदी तार्ने काम गर्दथिन्, किन भन्दा त्यतिखेर यमुना नदीमा पुल थिएन होला सायद। र पराशर ऋषिलाई पनि आफ्नो डुङ्गामा राखेर पारी तार्ने प्रयास गरिन्। अत्यन्त सुन्दरी, अत्यन्त राम्री, तर माछोको जस्तो गन्ध आइरहेको यस्ती सुन्दरीलाई देखेर पराशर ऋषिले रति इच्छा गरे, सम्भोगको इच्छा प्रकट गरे। र सम्भोगको इच्छा प्रकट गर्दा सत्यवतीले या त मत्स्यगन्धाले पनि परम ऋषि तपस्वी देखेर केही लजाउँदै भनिन् कि प्रभु, वरिपरि सम्पूर्ण खाली स्थान छ, कसैले देखो भने के गर्ने होला, सन्तान भयो भने म एउटी कन्या केटी हुँ, मेरा बाबाले मलाई के भन्नुहोला, समाजले मलाई के भन्ला, यस्तो इच्छा नगरी बक्सियोस् भन्दाखेरि पराशर ऋषिले आफ्ना कृपा शक्तिद्वारा, आफ्ना तपोबलद्वारा चारैतिर कुहिरो वेष्टित गरे र आफ्ना तपस्याद्वारा एउटा पुत्र प्रदान गरे सत्यवतीलाई। त्यो पुत्रको नाम रह्यो वेदव्यास या त पाराशर। त्यो पुत्र जन्मिने बित्तिकै एउटा कुनै पनि मातृगर्भमा रहेर 9 महिना 10 महिना रहेर जन्मेका होइनन् वेदव्यासजी पनि एउटा आशीर्वादद्वारा त्यहाँ प्रकट भएका हुन्। र जुन सत्यवतीको दुर्गन्ध थियो त्यो सुगन्धमा परिणत भयो। 100 कोषसम्म पनि भनिन्थ्यो पुस्तक अनुसार कि सत्यवतीको सुगन्ध फैलिन्थ्यो र यिनै सत्यवतीबाट वेद व्यासको जन्म भयो। या त हामी यसरी मान्न सक्छौँ कि पराशर ऋषि र मत्स्यगन्धाका गर्भबाट वेद व्यासजीको जन्म भयो, जसले पछि गएर 18 पुराण लेख्नुभयो, महाभारतको रचना गर्नुभयो। यस्ता परम शक्तिशाली परम तपस्वी श्री वेद व्यासजीको जन्म भएको थियो मित्रवर्ग। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। हजुरहरूलाई कस्तो लाग्दैछ अवश्य पनि आफ्नो प्रतिक्रिया दिनका लागि कमेन्ट गर्न नबिर्सिनुहोला र आगामी आउने दिनहरूमा के हेर्ने इच्छा छ त्यो पनि अवश्य कमेन्ट गर्नुहोला र यस्तै यस्तै धार्मिक कुराहरू जान्नको लागि यस धार्मिक मञ्च च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। सब्सक्राइब गर्नको लागि तल सब्सक्राइब लेखेको रातो बटनमा थिच्नुहोला या त अगाडि स्क्रिनमा कमलको फुल देखिँदैछ भने त्यहाँ थिचेर पनि सब्सक्राइब गर्न सक्नुहुनेछ र साथै यी दुईटा भिडियोलाई हेर्न नबिर्सिनुहोस्। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्दछु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।